अन्यहासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा आज चाहिँ मैले तपाईहरु कोरियन भाषा पढेर कोरिया जान चाहनुहुन्छ अथवा तपाईहरु चाहिँ कोरियन भाषा सम्बन्धी तपाईहरु इन्ट्रेस्ट राख्न चाहनुहुन्छ भने चाहिँ आज चाहिँ मैले कोरियन भाषा पढिसके पछाडि हामीले पास गरेर चाहिँ कोरिया जानका लागि चाहिँ के के प्रोसेसहरू हुन्छ र कोरियन भाषा पढेर कोरिया बस्ने समय चाहिँ कति लाग्छ भन्ने विषयमा महत्त्वपूर्ण जानकारी दिने भएको कारणले गर्दा यदि तपाईहरु जति कोरियन भाषा पढ्ने तपाईहरु सोचमा हुनुहुन्छ अथवा तपाईहरु नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो भिडियो महत्त्वपूर्ण हुने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईहरुलाई यदि तपाईहरु कोरियन भाषा पढेर कोरिया जान चाहनुहुन्छ भने अझ बन्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुलाई चाहिँ कोरियन भाषा पास गरेर जानको लागि चाहिँ यसको चाहिँ प्रोसेसहरू चाहिँ के के हुन्छ त भनेर तपाईहरुलाई सम्पूर्ण विषयमा जानकारी दिँदैछु। जसले गर्दाखेरि चाहिँ यदि तपाईहरु कोरियन भाषा पढेर कोरिया जान चाहनुहुन्छ भने चाहिँ यसले चाहिँ तपाईहरुलाई धेरै कुराहरूमा चाहिँ त्यो प्रोसेसको बारेमा हेल्प हुन्छ भन्ने मैले विश्वास लिएको छु। र तपाईहरुले पछिल्लो समय चाहिँ नेपालमा कोरियन भाषा पढ्ने विद्यार्थीहरूको संख्या एकदमै धेरै छ र धेरै विद्यार्थीहरूले प्रायः चाहिँ कोरियन भाषा पढिराख्नु भएको हुन्छ। र मेन कुरा भनेको चाहिँ नेपालीहरूको लागि चाहिँ एउटा कोरिया चाहिँ राम्रो गन्तव्य मुलुक पनि हो। तपाईहरुलाई बिना लगानी, बिना पैसा, तपाईको बिना कुनै कामको अनुभव, तपाईको चाहिँ बिना कुनै एकाडेमिक क्वालिफिकेसन, बिना एउटा तपाईहरुलाई सबै ट्रेनिङहरू गराएर चाहिँ गभर्नमेन्ट टु गभर्नमेन्टको आधारमा चाहिँ नेपाली कामदारहरूलाई कोरिया लगेको कारणले गर्दा एकदम एउटा राम्रो अवसर छ। त्यसमा प्लसमा त्यहाँको नियम कानुनहरू पनि एकदम राम्रो भएको कारणले गर्दाखेरि पनि चाहिँ एउटा कोरियामा चाहिँ पछिल्लो समय नेपालीहरूको चाहिँ एउटा राम्रो कोरियाप्रति चाहिँ एउटा राम्रो प्रभाव रहेको छ। तपाईहरुले मेन बुझ्नुपर्ने कुरो भनेको चाहिँ कोरियन भाषा तपाईहरुले पढेर पास गरेर जानको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईहरुलाई मैले के के हुन्छ भनेर भन्दैछु। तपाईहरुको सबैभन्दा सुरुमा चाहिँ तपाईहरुले कोरियन भाषा पढ्नु पर्यो। कोरियन भाषा पढिसके पछाडि तपाईहरुको कोरियन भाषाको फर्म खुल्छ र त्यो फर्म तपाईहरुलाई भर्नको लागि चाहिँ फेरि एमआरपी पासवर्ड चाहिने भएको कारणले गर्दा तपाईहरुसँग चाहिँ पासवर्ड हुनुपर्छ, तपाईहरुसँग पासवर्ड रेडी हुनुपर्छ र पासवर्ड रेडी भएर तपाईहरुले फर्म भरिसके पछाडि तपाईहरुको एक्जामको रुटिन आउँछ। रुटिन आइसकेपछि तपाईहरुले चाहिँ एक्जाम दिने हो र एक्जाम दिएर पास भइसके पछाडि फेरि अनि स्किल टेस्ट गर्नुपर्ने हुन्छ। स्किल टेस्ट गरिसके पछाडि चाहिँ तपाईको चाहिँ
फर्दर प्रोसेस चाहिँ के के हुन्छ भनेर बताउन लागि म तपाईहरुलाई चाहिँ ल्यापटप स्क्रिनमा आएर सेयर गर्दैछु, जसले गर्दाखेरि चाहिँ तपाईहरुलाई अलिक बुझ्न सजिलो हुन्छ भनेर चाहिँ मैले ल्यापटप स्क्रिनमा आइसकेको छु। क्वेसन छ भने तपाईलाई मैले अघि पनि भने सुरुमा फर्म भर्नु पर्यो, फर्म भरिसके पछाडि एक्जाम दिनु पर्यो, एक्जाम दिएर पास भइसके पछाडि तपाईले स्किल टेस्ट दिनुपर्ने हुन्छ र स्किल टेस्ट पास भइसके पछाडि तपाईहरुको स्किल टेस्ट पास भएको रिजल्ट आउँछ। रिजल्ट आइसके पछाडि चाहिँ तपाईहरुलाई चाहिँ अनि मेडिकल गर्नु भनेर तपाईहरुलाई चाहिँ पास हुनेहरूको चाहिँ एउटा डेट तोकिदिएको हुन्छ, यति गतेदेखि यति गतेभित्रमा चाहिँ मेडिकल गर्नु भनेर मेडिकलको डेट तोकिदिएको हुन्छ भने तपाईहरुले स्किल टेस्ट पास भइसकेको मान्छेले मेडिकल गर्ने र मेडिकल गरिसके पछाडि चाहिँ तपाईहरुले अनि जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। जब एप्लिकेसन फर्म भरिसके पछाडि चाहिँ अनि तपाईँको त्यहाँनिर एप्रुभ हुन्छ भनेको एप्रुभ भइसके पछाडि तपाईँको वर्षमा चाहिँ हाम्रो लगभग 4 चोटि चाहिँ 3-3 महिनामा गरेर चाहिँ इस्यु प्रोसेस हुन्छ। इस्यु प्रोसेस भनेको चाहिँ तपाईँलाई चाहिँ अनि यहाँ रोजगारदाता भनेर लेखेको छ। रोजगारदाता अथवा तपाईँहरूलाई चाहिँ कम्पनीले चाहिँ तपाईँहरूलाई चाहिँ सिलेक्ट गर्ने हो। यिनीहरूको छानिनेहरूको चाहिँ तपाईँको यहाँ भनेको छ छनौटमा परेका परीक्षार्थीको चाहिँ अब श्रम करार कोरियाबाट प्राप्त हुन्छ भनेको आउँछ। एलसी आइसक्यो तपाईँको त्यहाँनिर चाहिँ तपाईँले गर्ने, तपाईँलाई कुन कम्पनीले छान्नु, तपाईँको काम कस्तो हो, तपाईँले कति घन्टा गर्नुपर्छ, तपाईँको स्यालेरी कति हुन्छ भनेर सबै तपाईँको त्यहाँनिर अब कोरिया चाहिँ तपाईँको जाने चाहिँ 100% हुन्छ। अब एलसी आउँछ। एलसी आइसके पछाडि चाहिँ कम्पनीसँग त्यो पछाडि चाहिँ अनि इपिएस शाखा गोर्खोले चाहिँ तपाईँहरूलाई राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भनेको छ भैँसीपाटीमा तपाईँहरूलाई चाहिँ त्यहाँनिर फेरि अनि उनीहरूले ट्रेनिङ दिन्छ र ट्रेनिङ दिइसके पछाडि सिसिबी आइसके पछाडि चाहिँ तपाईँहरूको फेरि अनि कोरियामा चाहिँ तपाईँहरूलाई अब कोरिया दूतावासमा चाहिँ भिजाका लागि चाहिँ तपाईँको डिटेल्स चाहिँ पठाइन्छ भनेको छ। भन्नु तपाईँ सिसिबी आइसके पछाडि तपाईँको अन्तिम भनेको चाहिँ नि तपाईँलाई जानको लागि भिजा लाग्नु पर्यो नि त, त्यो अन्तिम तपाईँको चाहिँ भिजाको लागि चाहिँ दूतावासमा पुग्छ र दूतावासमा पुगेर तपाईँको उता भिजा प्राप्त भइसके पछाडि चाहिँ तपाईँहरूलाई फेरि यतैबाट हाम्रो इपिएस शाखा गोर्खोले चाहिँ यिनीहरूको भिजा प्राप्त भइसकेको विद्यार्थीहरू चाहिँ यो कामदारहरू भनेर उता पठाइसके पछाडि अनि कोरियाले फेरि तपाईँहरूको चाहिँ तपाईँको नामावली पठाउँछ। भन्नु मतलब तपाईँहरूको अब उडान तालिका भन्छ, त्यो चाहिँ फ्लाइट भन्छ हाम्रो होइन। फ्लाइट जस्तो तपाईँको सुरुमा चाहिँ डेमो फ्लाइट हुन्छ, तपाईँहरूको जसको भिजा प्राप्त भइसकेको छ, भिजा प्राप्त भइसके तपाईँको चाहिँ डेमो फ्लाइट हुन्छ र डेमो फ्लाइट भइसके पछाडि चाहिँ कोरियाले फेरि तपाईँहरूको अन्तिम फेरि फाइनल फ्लाइट पठाउँछ, त्यसलाई फाइनल फ्लाइट भनिन्छ। र फाइनल फ्लाइट भइसके पछाडि चाहिँ तपाईँको त्यहाँनिर फाइनल फ्लाइटमा चाहिँ नेम, तपाईँको नाम, त्यसै तपाईँको उडान तालिका, तपाईँको कति बजी उड्ने सबै आइसकेको हुन्छ। अनि त्यो भइसके पछाडि चाहिँ अनि तपाईँहरूले चाहिँ कोरिया चाहिँ जान पाउनुहुन्छ। तपाईँहरूले अनि यो जुन तपाईँहरूको उडान तालिका हुन्छ, उडान तालिका आउनुभन्दा अगाडि पेसाको गोर्खोमा गएर तपाईँहरूले जुन रातो टोपी र जुन ज्याकेट हुन्छ इपिएसको, त्यो ज्याकेट लिएर आएर अनि तपाईँहरूले फाइनल फ्लाइट आइसकेपछि तपाईँहरू कोरिया पुग्नुहुन्छ। यसको मतलब चाहिँ तपाईँहरूले सुरुमा मेन भनेको फेरि सर र मैले भन्दै तपाईँहरूको सुरुमा भाषा पढ्नु पऱ्यो। भाषा पढिसकेपछि फर्म भरेर तपाईँहरूले एक्जाम पास गर्ने हो। एक्जाम पास गरिसके पछाडि चाहिँ तपाईँको स्किल टेस्ट हुन्छ र स्किल टेस्ट पास भइसके पछाडि चाहिँ तपाईँहरूले जब स्किल टेस्ट पास गर्नुहुन्छ, स्किल टेस्ट पास गरिसके पछाडि चाहिँ तपाईँको मेडिकल गर्ने र मेडिकल गरिसके पछाडि चाहिँ तपाईँहरूले जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। जब एप्लिकेसन फर्म भरिसके पछाडि तपाईँको त्यहाँ एप्रुभ हुन्छ। एप्रुभ भइसके पछाडि तपाईँहरू अघि मैले भनेको थिएँ रोस्टरमा तपाईँहरूको नाम सूचीकृत हुन्छ। रोस्टरमा नाम तपाईँहरूको भइसके पछाडि चाहिँ सूचीकृत भइसकेपछि तपाईँहरूको काम चाहिँ सकिन्छ र तपाईँहरूको त्यहाँदेखि इस्यु प्रोसेस हुन्छ। इस्यु प्रोसेसमा तपाईँको छिटो भयो भने छिटै प्रोसेस भयो, नत्र भने तपाईँको वर्षमा चारचोटि इस्यु हुन्छ। चारचोटि इस्यु हुँदा तपाईँको कुन लटमा चाहिँ इस्यु हुन्छ, त्यो इस्यु भइसके पछाडि चाहिँ अनि तपाईँको एलसी आउँछ। एलसी भनेको चाहिँ तपाईँको लेबर कन्ट्र्याक्ट भन्छ होइन। तपाईँको अनि एलसी आउँछ। एलसी आएर तपाईँले चाहिँ लेबर कन्ट्र्याक्ट कम्पनीसँग गरिसके पछाडि चाहिँ तपाईँलाई भैँसीपाटीमा गएर तालिम दिन्छ। तालिम दिइसके पछाडि तपाईँको त्यहाँनिर फेरि सिसिभी आउँछ र सिसिभी आइसके पछाडि चाहिँ तपाईँको फेरि अनि कोरियन दूतावासबाट तपाईँको जानको लागि भिजा लाउनु पर्यो नि त, भिजा प्राप्त हुन्छ। भिजा प्राप्त भइसके पछाडि चाहिँ तपाईँको अनि सुरुमा डेमो फ्लाइट आउँछ। डेमो फ्लाइट आइसकेपछि तपाईँ फेरि अनि फाइनल फ्लाइटको नाम लिस्ट आउँछ। फाइनल फ्लाइटको नाम लिस्ट आइसके पछाडि चाहिँ तपाईँहरू चाहिँ कोरिया जान सक्नुहुन्छ। एचआरडी कोरियाको वेबसाइटमा गएर एउटा युजर आइडी र पासवर्ड बनाइसके पछाडि पनि तपाईँहरूको प्रोसेस चाहिँ कहाँ पुग्यो भनेर सम्पूर्ण डिटेल्स तपाईँहरूले आफूले नै हेर्न सक्नुहुन्छ भन्दै तपाईँलाई चाहिँ मैले आज कोरियन भाषा पढेर तपाईँहरू कोरिया जान चाहनुहुन्छ भने चाहिँ के के प्रोसेस हुन्छ त भन्ने विषयमा तपाईँलाई सम्पूर्ण जानकारीको बारेमा बताउँदै आजलाई मैले भिडियो गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, भिडियो के बुझाएको भने कमेन्ट गर्नु होला। त्यसरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल पनि तपाईँले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।